मेरो नाम निमा ग्याल्जेन शेर्पा हो। म अहिले हेलम्बु गाउँपालिकाको अध्यक्ष हो र हेलम्बु चाहिँ पहिल्यैदेखि नै एउटा पर्यटन हिसाबले एकदम महत्त्वपूर्ण ठाउँ हो र पहिलेदेखि महत्त्वपूर्ण ठाउँ हुँदा हुँदै यो पछिल्लो राउन्डमा चाहिँ के भइदियो भने त्यो पहिलेको पुरानो पर्यटन गन्तव्यहरूलाई प्रमोट गर्न नसक्नु र पछि भूकम्प पछाडि त्यो ट्रेकिङ रुटहरू पनि एकदम व्यवसायहरू पनि सबै खतम भएपछि चाहिँ त्यसले चाहिँ के भइदियो भने त्यो एरियामा पर्यटन एकदम घट्दै गयो। र त्यो सँगसँगै के भइदियो भने सबै ठाउँमा मोटर बाटो जस्तै मेलम्ची घ्याङ पहिले तल मेलम्ची बजार हुँदै चनाउटे तिम्बु हुँदै हामी माथि मेलम्ची घ्याङ, तारग्याङ, शेरमथाङ र कुटुमछाङ त्यही एरियाहरू कुटुमछाङतिर चाहिँ यता चिसो पानी हुँदै ट्रेकिङ जान्थ्यो। तर त्यो ट्रेकिङ रोडहरू सबै तब के भइदियो मोटर बाटो पुगिसकेपछि ट्रेकिङ जाने ठाउँै भएन। त्यो चिजले चाहिँ पछि के हुने भयो भने हेलम्बु चाहिँ पर्यटन क्षेत्र भन्ने नाम लिस्टबाटै हट्ने हो कि भनेर हामीले त्यो चिजलाई कसरी प्रमोट गर्ने भनेर हामी लगाइरहेको छौँ अहिले गाउँपालिका सुरुवातमा हामी आउनेदेखि नै। त्यसपछि त्यो एरियामा के के सम्भावना छ त पर्यटनको त्यो विकासको लागि भनेर हामी लाग्यो। हामी लाग्दाखेरि जस्तै त्यहाँको प्याराग्लाइडिङ, अब जस्तै प्याराग्लाइडिङ त्यहाँबाट सुरुवात गरौँ, अनि त्यसपछि क्यानोनिङको सम्भावना छ त्यसलाई सुरुवात गरौँ, बन्जी जम्पिङको त्यो के अरे सम्भावना छ त्यसलाई सुरुवात गरौँ भनेर लाग्यो। त्यो सँगसँगै हामीले एउटा के अरे अहिले हेलम्बु हिमालयन ग्रेट ट्रेल भनेर 60 किलोमिटर लामो त्यो ग्रेट ट्रेल निर्माण गर्ने कामहरू अगाडि बढायो। त्यो सँगसँगै अहिले हामीले के गरिरहेको छौँ भने फेरि हेलम्बुको माथिल्लो 5000देखि 6000सम्मको जुन हाइट छ त्यो एरियामा चाहिँ एउटा माउन्टेनियरिङ ट्रेनिङ सेन्टर नै स्थापना गर्ने भनेर हामीले त्यो त्यसरी लगाइरहेको छौँ। र त्यो गर्दाखेरि हामीले अहिले चाहिँ के चाहिँ छ भने हेलम्बु फेरि धार्मिक पर्यटन हिसाबले नै अति महत्त्वपूर्ण ठाउँ हो। जस्तै बुद्धिस्ट कम्युनिटीहरूको लागि मिलारेपाले त्यहीँ तपस्या गरेर बसेको ठाउँ, गुरु रिम्पोछेले त्यहीँ तपस्या गरेर बसेको ठाउँ, या त्यहाँ हेलम्बु चाहिँ एउटा गुम्बाकै गुम्बाको सहर भनेर चिनिन्छ। प्रत्येक टोल टोलमा एउटा एउटा गुम्बा छ। त्यो सँगसँगै हिन्दू कम्युनिटीहरूको हाम्रो जय बागेश्वरी मन्दिर र वारी आएर निन्देश्वरी मन्दिर त्यहीँ छ। त्यस कारणले धार्मिक हिसाबले पनि त्यो एरिया धार्मिक पर्यटन हिसाबले पनि अति महत्त्वपूर्ण छ। र त्यो सँगसँगै अहिले देशको राजधानीलाई खानेपानी खुवाउने एउटा खानेपानीको मुहानै हेलम्बु गाउँपालिका वडा नम्बर 1 मा पर्छ। त्यस कारणले देशको खानेपानीको मुहान हेर्नको लागि पनि त्यहाँ मान्छे आकर्षित हुने भयो। त्यस कारण त्यो चिजहरूले गर्दाखेरि हेलम्बुलाई हामीले अलिकति पर्यटनको हिसाबले अगाडि बढाउनुपर्छ भनेर अगाडि लगाइरहेको छु। र त्यो सँगसँगै हेलम्बु भेगमा अहिले एउटा माथिल्लो भेगमा रेड पान्डा पनि पाउँछ, विश्वमा दुर्लभ जुन छ त्यो रेड पान्डा पनि पाउँछ। त्यो रेड पान्डा को अध्ययन गर्न आउनेको हिसाबले पनि पर्यटन बढाउन सकिन्छ। एउटा त्यो छ। एउटा चाहिँ आन्तरिक पर्यटनलाई व्यापक रूपमा बढाउन सकिन्छ भनेर हामी त्यो हिसाबले लगाएको छौँ। जस्तै काठमाडौँ भ्यालीमा 50देखि 55 लाख जनसङ्ख्या यो काठमाडौँ भ्यालीमा बस्छ। काठमाडौँ नजिकको गन्तव्य 1-2 घन्टामा शुक्रबार एक दिन छुट्टीको लागि कुनै कुनै ठाउँमा घुम्न जाउँ भन्यो भने अब त्यो गन्तव्य नै छैन काठमाडौँ भ्यालीलाई। नगरकोट कतिचोटि जानु, धुलीखेल कतिचोटि जानु, त्यसभन्दा बाहेकको नजिकको गन्तव्य कहीँ पनि छैन यो काठमाडौँ भ्यालीलाई। काठमाडौँ भ्यालीमा बस्ने 50देखि 55 लाख जनसङ्ख्याको 10% मात्रै हेलम्बुमा लानु सक्यो भने 10 लाखभन्दा बढी टुरिस्ट हेलम्बु जान्छ। त्यस कारणले यहाँबाट एकदम नजिक छ के अरे हेलम्बु। र त्यस कारणले हामीले त्यो चिजलाई मध्यनजर गरेर हेलम्बुमा पर्यटन प्रवर्तन गर्ने काम अगाडि बढिरहेको छु। हिमालयन ग्रेट ट्रेल हामीले निर्माण दमादम बनाइरहेको छ। त्यो टोटल 60 किलोमिटर लामो हो। अनि 60 किलोमिटर लामो ट्रेलको झन्डै टोटल प्रोजेक्ट चाहिँ 4 अरब हाराहारी लाग्ने हो त्यसको प्रोजेक्ट। र हामी गाउँपालिकाले सुरुवात गर्दाखेरि मान्छेहरूले के पनि भन्यो भने यत्रो ठुलो प्रोजेक्ट गाउँपालिकाको वार्षिक बजेट त्यो विकास निर्माणको बजेट भनेको 20 लाख हुन्छ, अनि 5 वर्ष त्यसमा लगानी गर्यो भने 1 अरब हुन्छ। तपाईँले 4 अरब प्रोजेक्ट कसरी गर्न सकिन्छ भन्ने लाग्यो। तर मैले भनेको चाहिँ हामीले सुरुवात गरेर राख्यो भने पक्कै पनि त्यो प्रोजेक्ट त्यो अगाडि बढ्छ भनेर हामीले सुरुवात गऱ्यौँ। र त्यो ग्रेट ट्रेल अहिले झनै अहिलेसम्ममा हामीले झनै 6-7 यसपालो केही नभने 1 किलोमिटर यसपालो बनिसक्छ। र त्यो ग्रेट ट्रेल निर्माण हुने बित्तिकै अहिले के हुन्छ भने एउटा चिज चाहिँ हेलम्बुलाई मात्रै नभइकन देशकै लागि चाहिँ चाइना पछाडिको यत्रो लामो यो स्ट्यान्डर्डको तपाईँको ट्रेल कहाँ छ भन्यो भने नेपालमा छ भन्ने छ नि पहिले त होइन, त्यसपछि हेलम्बुमा सिन्धुपाल्चोकको हेलम्बुमा छ भन्ने हुन्छ। त्यसले देशकै लागि गौरवको योजना हुनेछ भनेर हामीले सुरुवात गरेको छु। र त्यो ट्रेल चाइनाभन्दा अलिकति पृथक छ। चाइनाको ग्रेट ट्रेलमा जाँदाखेरि कहीँ हिमाल हेर्न पाउँदैन।
र हाम्रो हेलम्बु ग्रेट ट्रेलको दुईटै पार्टबाट जाँदाखेरि यो काठमाडौँमा माउन्टेन फ्लाइट गराउँछ। माउन्टेन फ्लाइट गराउनेको 80% हिमाल त्यही हाम्रै ग्रेट ट्रेलबाट हेर्न सकिन्छ। त्यो चिजले पनि पृथक छ र त्यस कारणले हामी फेरि ग्रेट ट्रेल तल 2500बाट सुरुवात हुन्छ। 2500बाट सुरुवात भएर माथि 5000सम्मको हाइटमा पुग्छ र त्यो ग्रेट ट्रेल घुम्दै गर्दाखेरि हेलम्बु गाउँपालिकाभित्र भएको सबै धार्मिक स्थलहरू पनि परिक्रमा गर्न सकिन्छ। त्यो हिसाबले पनि महत्त्वपूर्ण छ। र एउटा चाहिँ काठमाडौँ भ्यालीको लागि के हुन्छ भने दुईटै पार्टमा वर्षमा एक दुईचोटि हिउँ पर्छ। र त्यहाँ हेलम्बु जाँदाखेरि फेरि ग्रेट ट्रेल मात्रै नभइकन त्यो सँगसँगै हामीले के भन्छ अर्को पनि त्यहाँ के अरे हामीले फाइदा लिन सकिन्छ भनेर हामीले त्यहाँ प्याराग्लाइडिङ सुरुवात गरेको छौँ। प्याराग्लाइडिङ अब पोखरामा इन्टरनेसनल एयरपोर्ट बनाउने बित्तिकै पोखराको त्यो सराङकोटको तपाईँको प्याराग्लाइडिङ नै बन्द हुन्छ। त्यसपछि कहाँ जाने भन्दाखेरि कम्तीमा हेलेम्बुमा आउनुहोस् भनेर त्यो गर्नको लागि त्यहाँ 2500 मिटर माथि हाइटबाट प्याराग्लाइडिङ गर्न पाउँछ, एउटा त्यो छ। र त्यो सँगसँगै हामीले तल बन्जी जम्पिङ पुल निर्माण काम अहिले टेन्डर भएर कामै सुरुवात भइसक्यो। यो असार साउनसम्ममा त्यो पुलै सकिन्छ। त्यसपछि हामी बन्जी जम्पिङलाई नै अगाडि ल्याउँछौँ। जस्तै 370 मिटर लामो पुल छ र तल गहिराइ 173 मिटर छ र त्यो बन्जी जम्पिङबाट हाम फाल्दाखेरि माथि हिमाल छलक्क हेरेर हाम फाल्न पाउँछ। त्यो पनि एकदम महत्त्वपूर्ण ठाउँ छ। र त्यो सँगसँगै हामीले क्यानोनिङ पनि त्यहाँ सुरुवात गरेको छ र त्योसँगै हामीले माथि हिमालहरूमा यो काठमाडौँदेखि धेरै नजिक भएको हुनाले जस्तै यहाँ माउन्टेन स्कुलहरू छ, त्यो माउन्टेन स्कुलहरूले प्र्याक्टिकल गर्न र त्यसको लागि हिमाल चढ्दाखेरि पहिल्यै त्यो सिक्नको लागि चाहिँ नजिकको गन्तव्य हेलम्बु हुने भएको हुनाले हामीले त्यो हेलम्बुमा भएको जुन हिमालहरू हामीले खोल्ने काम तीव्र रूपले अगाडि बढिरहेको छु। र अब हामीले त्यो एरियालाई चाहिँ माउन्टेन ट्रेनिङ सेन्टरको रूपमा, स्की ट्रेनिङ सेन्टरको रूपमा डेभलप गरेर नि कम्तीमा पनि त्यही हिसाबले पर्यटन प्रवर्धन गर्न सकिन्छ भनेर हामी त्यसरी लगाइरहेको छौँ। र त्यसको लागि हामीले माथिबाट यो हेलम्बुको माथि यता घोप्टीग्याङ, त्यसपछि ठारेपाटी, सेमिसिदाङ, त्यसपछि प्यामथाङ, टुप्पु, आमायाङ्री हुँदै यतापट्टि तार्केग्याङ अनि सेर्माथाङ अनि त्यसपछि यतापट्टि मेलाम्ची हेलम्बु हाई सर्किट भनेर यो माथिल्लो भेगको एउटा रुट जोड्ने भनेर लगाइरहेको छु। जस्तै हेलम्बुको यो घोप्टेग्याङ, ठारेपाटी, सेमिसिदाङ, त्यसपछि त्यो गुफु, प्यामथाङ अनि त्यसपछि गएर टुप्पु, आमायाङ्री हुँदै यता तार्केग्याङ, सेर्माथाङसम्मको माथिल्लो माथिल्लैबाट जाने र त्यसपछि तलको बस्तीहरूमा सबैमा त्यसको रुट जोड दिने भनेर हामी त्यसरी लगाइरहेको छौँ। र त्यो सँगसँगै हामीले हेलम्बुबाट दुई ठाउँबाट लाङटाङ जोड्ने रुट निर्माण भइरहेको छ। जस्तै एउटा हेलम्बुको यता ठारेपाटी हुँदै सेमिसिदाङ हुँदै लाङटाङ पुग्ने एउटा रुट र एउटा चाहिँ यता घन्चला पास भएर लाङटाङ पुग्ने एउटा रुट। त्यसमा दुई ठाउँबाट रुटहरू जोड्यो भने यो रुटको डेभलप हुने बित्तिकै भोलि लाङटाङमा जाने टुरिस्टहरू नि हेलम्बु हुँदै लाङटाङ जाने, लाङटाङ हुँदै फेरि हेलम्बु आउने त्यो पनि हुन्छ। त्यो चिजले झन् पर्यटन झन् बढ्छ भनेर हामी त्यसरी लगाइरहेको छौँ। र हेलम्बुबाट यता गोसेङगुन्डा जाने ट्रेकिङ रुटहरूको विकासमा नि हामीले अगाडि बढिरहेको छौँ। त्यो सबै पर्यटन क्षेत्रको त्यो विकास गरिसकेपछि त्यसपछि हामीले यो अब यो भित्र धार्मिक कुराहरूलाई पनि बाहिर प्रचारमा लिएर कुन ठाउँमा, कुन समयमा, कुन ठाउँमा कस्तो खालको पूजा हुन्छ, जस्तै जयबागेश्वरी मन्दिरमा कुन बेला पूजा लाग्छ, त्यसपछि निधीश्वरी मन्दिरमा कुन बेला पूजा लाग्छ, त्यसपछि हेलम्बुमा रहेको गुम्बाहरूमा कुन कुन बेलामा कुन कुन पूजाहरू लाग्छ, त्यसरी हामीले सबै चिजहरू प्रचार गरेर चाहिँ हेलम्बुमा पर्यटन प्रवर्धन गराउने भनेर हामीले लगाइरहेको छौँ। र त्यो सँगसँगै हामीले हेलम्बुमा धेरै छाँगोहरू छ, फेरि धेरै लामो लामो ठुल्ठुलो छाँगोहरू छ, झरनाहरू। अहिले झरनाहरूको पनि मान्छे एकदम आकर्षित हुने बित्तिकै हामीले पनि त्यहाँको झरनाहरू कहाँ कहाँ छ भनेर त्यसको खोजी गरेर त्यसलाई बाहिर ल्याउने कुरा हामी लगाइरहेको छौँ। त्यो सँगसँगै हामीले यो जस्तै अब मेलम्ची खानेपानी यो योजना काठमाडौँमा आएपछि चाहिँ हामीले के हुने भयो भने त्यहाँको जुन तल खोला मुहान छ, त्यो मुहान चाहिँ अब चाहिँ के भने त्यो पानी कम भएपछि अब त्यहाँको स्थिति पानीहरूको एकदम दूषित हुने भयो नि होइन। अनि त्यो भएपछि त हामीले के भन्छ भने भोलि पर्सि त्यसलाई पर्यटन उसलाई अप्ठ्यारो पर्छ भनेर चाहिँ हामीले के गरिरहेको छौँ भने त्यो हामीले एउटा प्लान पनि बनाइसक्यो, तलको त्यो खोलाहरूमा ड्रेन बनाएर पोखरी जमाउने, अनि जस्तै त्यो अब त्यहाँको वातावरणमा दूषित नहोस् भनेर त्यहाँ पानी भएन भने भोलि गर्मी पर्छ, त्यसपछि त्यो एरियाको मान्छेलाई बस्न लायकको हुँदैन, त्यो चाहिँ ठाउँ ठाउँमा त्योहरू नै बनाउने भनेर हामी त्यसरी लगाइरहेको छौँ। र त्यस कारणले अहिलेसम्मको हिसाबले हामीले हेलम्बुमा गर्न लागेको यो जुन पर्यटन प्रवर्धनको कामहरू त्यो चिजले चाहिँ अलिकति अब अहिले पर्यटनहरू बढ्न थालिसक्यो, हेलम्बुमा पर्यटन बढ्न थालिसक्यो। र अब हामीले के भन्छ खालि पर्यटनहरूलाई फेरि बढाउने काम मात्रै, पर्यटनको ठुलो भिड मात्रै त्यहाँ ल्याउने मात्रै होइन, त्यसलाई कसरी व्यवस्थित गर्ने, बस्ने ठाउँको, त्यसपछि कुन कुन ठाउँमा होमस्टेहरूको डेभलप गर्ने, कुन कुन ठाउँमा होटेलहरूको डेभलप गर्ने, त्यो ठाउँमा जानलाई रोडको एक्सेसहरू कसरी पुर्याउने, त्यो कुरामा हामीले ध्यान दिइरहेको छौँ। हाम्रो जयबागेश्वरी मन्दिर, त्यसपछि निन्देश्वरी मन्दिर, त्यसपछि आमा याङ्री भइहाल्यो, माथि ताकुवाखर्कामा यो गुरु रिम्पोछेको स्ट्याचु छ, त्यसपछि मिलारेपाले तपस्या गरेर बसेको ठाउँ मिलारेपाको गुफा, त्यसपछि चिरी पुरानो चिरी गुम्बा, त्यसपछि तार्कियाङ गुम्बा, मेलाम्चीग्याङ गुम्बा, मेलाम्चीग्याङमा गुरु रिम्पोछेले तपस्या गरेर बसेको ठाउँ, त्यसपछि गएर नेतिङमा यो धार्मिक हिसाबले धेरै महत्त्वपूर्ण ठाउँ नेतिङ, आमायाङ्री, माथि टुप्पु, पेन्थाङ, त्यसपछि गएर यतापट्टि त्यो हाम्रो यो पाङसोङमा नै त्यो धेरै तीर्थस्थलहरू छ, त्यो पाङसोङ नि, त्यसपछि गएर गुरु रिम्पोछेले हेलम्बु हेर्नुभएको भनेर माथि साउनी मानीमा छ, त्यहाँ आफ्नो खुट्टाको सबै डामहरू छ त्यो ठाउँ, र यता घोप्टेयाङमा हामीले मोरल विद्यालय, ग्रेटेल अनि यो सोलसिङको यो ब्लाङ्जित झर्ना भन्ने त्यहाँ हामीले त्यहाँ पनि झर्नाको डेभलप गरिरहेको छु। यो कुटुमछाङ छ पर्यटन स्थलहरू। त्यसपछि यता हेलम्बु 5मा गएर यो ग्याल्थुङ सुरुङ, त्यहाँ किनमा सुरुङको आडी मार्ग त्यहाँ पर्छ, त्यो लगायत धेरै चिजहरू छ। र त्यहाँ गर्दाखेरि महत्त्वपूर्ण ठाउँहरू मात्रै हामीले भन्दाखेरि पनि धेरै ठाउँहरू छ। जहाँ त्यो ठाउँमा हामी के गर्दैछौँ अब भन्यो भने पर्यटनहरूको लागि सजिलो होस् भनेर हेलम्बुमा जाँदाखेरि घुम्न नै पर्ने ठाउँहरू चाहिँ कुन कुन हो भनेर हामी त्यसको एउटा क्यालेन्डरै तयार पार्छौँ। त्यसपछि पर्यटनलाई सजिलो होस् भनेर हामी त्यही विषयमा छौँ र मलाई लाग्छ अब छिटो नै यो कुराहरू भइरहनेछ र पर्यटनहरूले त्यसको सुविधा पाउनेछ। हेलम्बुको स्याउ भनेर पहिलेदेखि धेरै चिनिन्थ्यो र हामी आउने बित्तिकै सुरुदेखि नै त्यो स्याउलाई निरन्तर दिने भनेर प्रत्येक वर्ष रोपेको रोपेको तर त्यो स्याउले राम्रो रिजल्ट आएन। अनि त्यसपछि हामीले के गर्यौँ भने अलिकति विज्ञहरूलाई लिएर त्यो ठाउँको अध्ययन गर्न लगाइदियो हामीले त्यो स्याउ के हो भनेर। अनि त्यो गर्दाखेरि के भयो भने त्यो विज्ञहरूको भनाइअनुसार हेलम्बु चाहिँ अलिकति के हुन्छ भने त्यो अब पहिलेको ठाउँमा रोप्ने हुँदछ र त्यो व्यापारिकै रूपले रोप्न चाहिँ के हुन्छ त्यो एरियामा चाहिँ त्यो असार साउन चाहिँ पुरा बादलले छोपेर बस्ने ठाउँ हुन्छ अनि स्याउको क्वालिटी राम्रो ननिस्किने भएको हुनाले त्यसलाई व्यावसायिक रूपले गर्नलाई अलिकति त्यति फिजिबल छैन भन्यो माथि माथिल्लो भेगमा। र त्यो हुँदा हुँदै पनि अझै सबैको मुखमा त्यो हेलम्बुको स्याउ नै झुन्डेको हुनाले हामीले के गरिरहेको छौँ भने त्योभन्दा अर्को विकल्पमा नै हुनुहुन्छ। जस्तै हामीले अहिले यो मनाङ एग्रोको जुन स्याउ छ त्यो तुरुन्तै रोप्ने वर्षमै फल्छ, त्यो स्याउलाई लिएर हामी यता यो माङकालको माथितिर होइन, यता पाल्चोकतिर यो जहाँ जहाँ चाहिँ बादलले छोप्दैन त्यो एरियामा सबै ठाउँ रोपेर ट्रायल गरिरहेको छौँ हामीले। यसपालि पनि हामीले झन्डै 2000 बिरुवा मगाएको छु। त्यो 2000 बिरुवा किनभने त्यो चाहिँ तुरुन्त फल्छ, त्यस कारण कहाँ कहाँ चाहिँ स्याउ हुन्छ त्यो एरियामा स्याउ फलेर स्याउ रोपेर त्यो स्याउबाट त्यो के अरे पर्यटन वृद्धि गराउनु। जस्तै अर्को त्योभन्दा अर्को कुनै ठाउँमा टावर पम्पहरू छ तलतिर होइन, र त्यस कारण चाहिँ आलुको प्याकेज एरियाहरू बनाएर होइन। अनि त्यो हामीले त्यो सँगसँगै हाम्रो पहिलेको संस्कृतिहरूलाई हेलम्बुमा त्यो अहिलेको मोडर्न उसले त्यति धेरै असर चाहिँ परेको छैन। जस्तै हाम्रो त्यहाँनिरको गर्ने जुन पूजापाठहरू होइन, जस्तै हिन्दू कम्युनिटीहरू पनि होस्, जयबागेश्वरीमा गर्ने जुन पूजापाठहरू छोडेको छैन, त्यो जुन जुन समयमा पहिले गरेर त्यो त्यही अनुसार गरिरहेछ। बुद्धिस्टहरूको जुन जुन गुम्बाहरूमा जुन पूजा गर्ने त्यो निरन्तरै छँदैछ। त्यस त्यो सांस्कृतिक हिसाबले पनि हामीले त्यहाँको प्रचार गर्ने कुरामा हामी त्यहाँ निरन्तर रहेछ। त्यो उहाँहरूलाई के गर्न सकिन्छ भनेर त्यो सँगसँगै हामीले फेरि एउटा चाहिँ पुरानो संस्कृत चिजहरूलाई बचाउनुपर्छ भनेर जुन लागेको त्यो कुरामा नै हामी हेलम्बु एकदम जोरदार। हामीले प्रत्येक स्कुलहरूमा हामीले एउटा संस्कृत शिक्षा र सम्पूर्ण शिक्षा पढाउने गरिरहेको छौँ। हामीले किनभने यो त्यहाँको बुद्धिस्ट कम्युनिटीको संस्कृतिलाई पनि बचाउने र हिन्दू कम्युनिटीको यो आफ्नो पहिचानलाई पनि बचाउने गरेर हामीले संस्कृत र सम्पूर्ण शिक्षाहरू पनि स्कुलबाट सुरुवात गरेर पढाउन सुरुवात गरेको छ। त्यो चिजले के हुन्छ भने हामी हरेक चिज चाहिँ हामी चाहिँ बाहिरबाट निर्यात गर्ने बानी भएको नेपालीले भोलि पर्सि कुनै दिन पण्डितहरू बाहिरबाट झिकाउनु नपरोस्, लामाहरू बाहिरबाट झिकाउनु नपरोस् होइन। यहाँ संस्कृतै पढाएन भने यहाँ लामा पण्डितै उत्पादन हुँदैन, यहाँ सम्पूर्ण लामै पढेन भने लामै उत्पादन हुँदैन। अनि कुनै नि हामी सबै चिज छोड्न सक्छ तर हाम्रो संस्कार छोड्नु सक्छ।
अहिले तपाईँहरू जुन तीनवटा गाउँपालिका, जुगल गाउँपालिका, हेलम्बु गाउँपालिका र पाँचपोखरी थाङपाल गाउँपालिका आपसमा चाहिँ जोडिनु भएको छ र त्यो तिनै ठाउँमा महत्त्वपूर्ण पर्यटकीय स्थलहरू पनि छन्।
हजुर
तर तपाईँहरूबीच अलिकति उचित समन्वय नभएका कुराहरू पनि हामीले धेरै पटक सुन्दै आएका छौँ। यो कतिको सत्य हो? यदि यो सत्य होइन भने तपाईँहरूले आपसमा मिलेर चाहिँ त्यो ठाउँहरूलाई एक ठाउँमा पुगेका पर्यटकलाई अर्को ठाउँसम्म पुग्नको लागि बाटो जोड्ने काम अथवा केही त्यस्ता निर्माणका कार्यहरू केही अघि बढाइरहनु भएको छ कि छैन?
अनि त्यो त जोडिरहेछ, जस्तै त्यो त हामी के पर्यटन त त्यो मात्रै नभएर अघि मैले भनिहालेँ यता पाँच त्यो के अरे जुगाल, पाँच पोखरी, भोटेकोशी होइन, त्यो के अरे त्यसपछि हेलेम्बु, त्यसपछि नुवाकोटको यो डुब्जीश्वरी गाउँपालिका, रसुवाको यो के अरे हाम्रो गोसाइकुण्ड गाउँपालिका, यिनीहरू सबै हाम्रो यो त्यही एउटै रेन्जमा पर्छ। हामीले के गर्नुपर्छ भने हाम्रो चाहिँ के कन्सेप्ट उहाँहरूमा छ भने मेरो चाहिँ त्यस्तो ऊ छैन। अरू साथीहरू के भने पर्यटन मेरोमा मात्रै आओस् अनि त्यसपछि अर्कोमा नजाओस्, तर त्यो कन्सेप्टले पर्यटन बढ्दैन। जति लामो के अरे रुटहरू जति बढी घुम्ने सम्भावना ठाउँहरू छ त्यो ठाउँको डेभलप गर्ने हो भने त्यो ठाउँमा पक्कै अझै अहिले भएकोभन्दा बढी बढ्छ। तपाईँले भने यो हाम्रो बिचको समन्वय ऊ नभएको भन्ने कुरा चाहिँ होइन, समन्वय छ। तर एउटा कुरा चाहिँ के भने मैले पर्यटन प्रवर्धनको लागि मेरो गाउँपालिकाभन्दा अर्को गाउँपालिकामा गएर मैले पर्यटन प्रवर्धनको कामहरू गर्न जानु मिल्ने पनि मिल्दैन, त्यो सम्भावना पनि हुँदैन होइन। तर मैले चाहिँ के गरिरहेको छु भने मैले उहाँ साथीहरूलाई मैले आह्वान गरिरहेको छु, त्यो ग्रेट ट्रेलमा तपाईँहरूले पनि लगानी गर्नुहोस्, त्यहाँ जोडौँ होइन। त्यसपछि ट्रेकिङ रुटमा तपाईँहरूले बनाउने कुरामा मैले यता गोसाइकुण्ड यता हेलम्बुबाट सेमिसिधा हुँदै लाङडाङ जोड्ने रुट मैले प्रत्येक वर्ष यो पर्यटन बोर्डमा समन्वय गरेर बाटो बनाइरहेको छु। अनि जस्तै दुःखको कुरा के चाहिँ छ भने गोसाइकुण्ड गाउँपालिकामा एकचोटि के भयो, उतापट्टि बाटो बनाउनु गएको लेबरहरू सब खेदाइदिएछ। अब किन टुरिस्ट चाहिँ हेलम्बु आउँछ होला हाम्रोतिर हुँदैन, त्यसो होइन नि, हेलम्बुमा नै आउँछ, उता नै जान्छ। त्यस कारण यो बिचमा अलिकति समस्याहरू छ। तर मैले चाहिँ भन्ने गरेको छु, अब मैले के अरे निर्माण गर्दाखेरि मैले पर्यटन सम्भावनाहरू हेर्दाखेरि मेरो गाउँपालिकाभित्र हेर्नुहुन्छ, त्यसपछिको अर्को अर्को गाउँपालिकामा एक आपसमा जोडेर पर्यटन डेभलप विकास गर्नुपर्छ भन्ने कुरामा म एकदम सहमत छु। र त्यही कुराको हिसाबले सबै हामी लाग्ने हो भने पक्कै पनि हेलम्बुमा आएको टुरिस्ट पाँच पोखरी, जुगाल होइन, अनि त्यसपछि गएर यता डुब्जीसोरी, त्यसपछि गोसाइकुण्ड, एक आपसमा त्यो पर्यटनको हबकै रूपमा डेभलप गर्न सकिन्छ। त्यो भयो भने पक्कै पनि हाम्रो त्यो भेगको पर्यटनले ठुलो फर्क मार्छ भन्ने विश्वास लिएको छु।
सिन्धुपाल्चोकमा, हेलम्बुमा चाहिँ भूकम्पले धेरै परम्परागत स्थितिका घरहरू भत्किए र पछि अहिले मोडर्न स्टाइलका पक्की घरहरू बन्न सुरु भएका छन्। त्यसले गर्दाखेरि चाहिँ मौलिकता हराउने पो हो कि भन्ने कुरामा कतिको चिन्तित हुनुहुन्छ?
कि धेरै चिन्तित हुनुपर्ने एकदम जरुर छ। मैले पहिले बारम्बार उठेँ, यो कुरा हामी आउनुभन्दा, हामी निर्वाचित भएर आउनुभन्दा पहिले फाइनलाइज भइसकेको रहेछ यो, किनभने कसरी दिने भनेर। र मैले सङ्घ संस्थाहरूदेखि पुनर्निर्माणको सबैलाई भने हामी कुन कहाँनिर चुक्यो भनेर भन्यो भने पहिले घर भत्काउने बित्तिकै यो को कसको घर भत्क्यो होइन कि कुन भेगमा कस्तो खालको घरहरू थियो भनेर पहिले त्यो अध्ययन गर्नु पर्थ्यो। त्यसपछि त्यो एरियामा चाहिँ डिजाइन चाहिँ नेपाल अधिराज्य एउटै बनाएर यस्तो बनाऊ भनेर हामीले दिनुभन्दा नि कुन एरियामा कुन कम्युनिटीको कस्तो खालको घर थियो त्यही डिजाइनभन्दा बाहिर जानु नपाउने भनेर गर्नु पर्थ्यो, तर त्यो भएन होइन। अहिले पुरा टोटल तपाईँको के भन्छ सिमेन्टको त्यो कङ्क्रिटको घरहरू बनायो। त्यो हिसाबले तपाईँको के भने जुन पहिले जुन भइरहेको संस्कृति छ त्यसलाई लोप हुँदै गइरहेछ। र अब मैले नि अहिले भनिरहेको छु, अब त्यसलाई के गर्दाखेरि हुन्छ, एउटा घरलाई के अनुदान दिएर हुन्छ कि पहिलेको स्वरूपमा फर्काउनु, जस्तै अहिले त एक तला मात्रै बनाएको छ, त्यो माथिल्लो तलामा चाहिँ पहिलेको हाम्रो हिसाबले चाहिँ त्यो के अरे आफ्नो संस्कृति झल्किने खालको बनायो भने हामीले केही अनुदान दिएर हुन्छ कि, अब त्यत्तिकै त पब्लिकलाई बनाऊ भनेर त्यो सम्भावना छैन। र हामीले त्यसरी कसरी बनाउन सकिन्छ भन्ने छ। त्यो पहिलेको रूपमा फर्किने भने चाहिँ हेलम्बुमा नै त्यो के अरे घरहरू त्यो काठमाडौँको जस्तै पुरा सिमेन्टको ढलान सबै त्यस्तो हुने भयो भने त के त्यो ढलानको घरहरू हेर्नलाई त विदेशतिर जताततै आफ्नो छँदैछन्, त्यहाँ छुट्टै मौलिक हुनुपर्छ हामी त्यो हिसाबले। तर मलाई लाग्छ पक्कै अब यो रूपमा फर्काउने कुरामा सबै पब्लिकहरू सहमत हुनेछ र हामी पनि त्यसमा एकदम अब कसरी बनाउने भनेर पहिले सुरुवातमै त्यो गर्नु सकेन, त्यो कुरा त हुने भइहाल्यो। र हामीले त्यो कुरालाई मध्यनजर गरेर हेलम्बुमा दुई ठाउँमा के अरे एउटा एकीकृत बस्ती पनि छ, त्यो एकीकृत बस्तीमा हाम्रो हेलम्बुको त्यहाँ पहिलेको डिजाइनमै झ्याल ढोकाहरू त्यो बनाएर त्यसपछि बनाएको पनि छ। त्यो कम्तीमा त्यो देखिने बित्तिकै अर्को ठाउँले पनि त्यसरी प्रमोट गरोस् भनेर।
ओके, अन्त्यमा हेलम्बु जान चाहने पर्यटकहरू तर त्यहाँको बारेमा राम्रोसँग जानकारी नभएका जो दोधारमा हुनुहुन्छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
अनि यस्तो छ, अब के भन्छ त्यो हामी के गर्दैछौँ अब के भन्छ हेलम्बुमा खास मलाई लाग्छ त्यति धेरै पुरा काम त्यो हेलम्बुमा घुम्नको लागि ठाउँै थाहा नपाउने गरेर त्यस्तो अप्ठ्यारो स्थितिहरू छैन। अहिले प्रायः सबै ठाउँमा मोटर बाटोहरू पुग्छ। अनि त्यसपछि त्यो मोटर बाटो पुगेपछि फेरि तल गाउँपालिकाको क्युल जुन सेन्टर छ त्यो सेन्टरबाट 1 घन्टा 1.5 घन्टा, 1 घन्टा 1.5 घन्टा, 1 घन्टा 1.5 घन्टामा तर्गियाङ पुग्छ, 1 घन्टा 1.5 घन्टामा मेलम्ची पुग्छ, 1 घन्टा 1.5 घन्टामा शेर्माथाङ पुग्छ, 1 घन्टा 1.5 घन्टामा पाल्चोक पुग्छ, 1 घन्टा 1.5 घन्टामा यता कुटुमसाङ पुग्छ, 1 घन्टा 1.5 घन्टामा यता घुल्बुहेन्जाङ 5 नम्बरको घुल्बुहेन्जाङ पुग्छ, 1 घन्टा 1.5 घन्टामा यता घोप्टियाङ पुग्छ। भनेपछि प्रायः जसो 1-1.5 घन्टामा सब ठाउँ जान सकिन्छ। र त्यहाँनिर मलाई लाग्छ त्यस्तो त्यो मान्छेलाई एकदमै अप्ठ्यारो स्थिति छैन। र अब त्यो चिजहरू हामीले रोडहरूलाई राम्रो बनाउने पर्यटक त्यो जुन पर्यटनको मध्यनजर गरेर त्यसो गर्ने। अब केही दिनमा हामी के गर्दैछौँ भने यो रुटबाट यो ठाउँ जाने, यो रुटबाट यो ठाउँमा जाने भनेर एउटा त्यो के अरे हामी म्यापिङमै त्यो जुन के अरे ट्रेकिङ।